तपाईँ र हामी एक्लै एक्लै लडौँ, होइन होइन, ल एक्लै एक्लै
गठबन्धनमा यत्रो सिट आयो।
लडाउँ, गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई हामी धुलो चटाइदिन्छौँ।
है। तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, पहिला पहिला सुन्नुहोस्, तर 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 विगतमा के भयो सुन्नुहोस् सुन्नुहोस्, तर एमाले विगतमा के भयो, हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो, थाहा पाउनुभयो कि भएन?
गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई धुलो चटाइदिन्छौँ। एक सिट पनि नजित्ने हामी बनाइदिन्छौँ, एक ठाउँमा पनि नजित्ने बनाइदिन्छौँ। एक्लै आउनुहोस्, आउनुहोस्, एक्लै आउनुहोस्, तपाईँलाई धुलो चटाइदिन्छौँ। ठाउँका काङ्ग्रेसलाई एक सिट पनि जित्न नसक्ने एमालेलाई ठाउँका ठाउँ धुलो चटाइदिन्छौँ। तपाईँ सिद्धान्तहीन गठबन्धन एमाले गर्दैन।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न,
ठाउँका ठाउँ तपाईँले एक एक गरेर आउनुहोस्, तपाईँलाई एक सिट पनि हामी बनाइदिन्छौँ।
ए मित्र सुन्नुहोस्, एक्लै एक्लै
तर मैले यसैमा जोडिदिएँ,
उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नु भने स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न भनिदिइसकेँ
ल एक्लै जित्दा हाम्रो एक सिट जित्दैन कहाँ उहाँले भन्नुभयो।
तपाईँ जित्नुहुन्न। ल डढेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँले जित्नुहुन्न।
एउटा कुरा मैले सुन मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब,
ल
मैले यसैमा।
किताब त तपाईँसँग त पैसा रुपियाँ कहाँ तपाईँ काङ्ग्रेसलाई यति कमजोर भयो कि एक्लै लड्नै नसक्ने।
किताब किन्न के अप्ठ्यारो भयो?
नीति सिद्धान्त व्यवहार हामी समाजवादको पूर्वाधार कसरी निर्माण गर्छौँ, समाजवादतर्फ हामी कसरी जान्छौँ, हामीले राष्ट्रिय पुँजी कसरी निर्माण गर्छौँ, रोजगारी कसरी सिर्जना गर्छौँ, हामी फलाम खानी उद्योग, हामीले फलाम खानीलाई त्यही बेला हामीले 3 वर्षको कार्यकालमा सुरु गर्न खोज्यौँ, अहिले कहाँ हराएको थियो? अनि हाम्रा जलस्रोतहरू, हाम्रा प्रकृति र संस्कृतिमाथि हाम्रो जुन एक विरासत छ र सम्पन्नता छ, त्यसलाई हामीले कसरी सेल गर्ने र राष्ट्रिय पुँजी निर्माण गर्ने, यसतर्फको ध्यानभन्दा वित्तीय गठबन्धन, नीति सिद्धान्तको गठबन्धन होइन, वित्तीय गठबन्धन, वित्तीय स्वार्थको गठबन्धन। तपाईँले थाहा नै पाउनुभयो, राजस्वका दर फेरबदल गर्न अनाधिकृत व्यक्ति गएकै हो। राष्ट्रपतिले गर्ने काम सरकारको सिफारिसको मात्रै कुरा गर्ने भनेर भन्नुभएको नि त उहाँले, त्यस आधारमा भनेको हो। त्यो त कतिपय के छ भने विधेयकहरू पुनरावलोकनको लागि पठाइएको छ, सच्याउनको लागि भनिएको छ, यो मात्रै विधेयक होइन, अरू पनि छन्। उहाँले सच्याउनुहोस् फर्काउनुहोस् भन्ने पनि कुरा होइन। एउटा कुरा म चाहिँ मेरो दृढ अडान के राख्छु भने वैवाहिक अङ्गीकृतले 7 वर्ष पछि मात्रै नागरिकताको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने कुरा जहाँ गए पनि म छोड्दिनँ। मैले संशोधन प्रस्ताव राखेको, रातारात त्यो समितिमा 3.5 वर्षसम्म लाएर मेहनत गरेर सहमति गरेको कुरा कुच्याइयो। त्यो अडानमा भने म दृढतापूर्वक छँदैछु। नेकपा एमाले यो मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ, जनताको बहुदलीय जनवादमा विश्वास गर्छ, संविधानवादमा विश्वास गर्छ, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छ। यो अहिलेको गठबन्धन वित्तीय गठबन्धन हो, सिद्धान्तहीन गठबन्धन हो, नीतिहीन गठबन्धन हो। यसले एउटा पूर्व हिँड्छ, अर्को पश्चिम हिँड्छ। त्यस
तपाईँहरूको राप्रपासँग सिद्धान्त मिल्छ?
म तपाईँलाई त्यही भन्दैछु, राप्रपासँग हाम्रो सिद्धान्त पनि मिल्दैन, नीति पनि मिल्दैन, तर कतिपय कुरा
अनि चुनावी तालमेल किन गर्नुहुन्छ त?
तालमेल र गठबन्धन फरक कुरा हो। सिद्धान्त गठबन्धन उहाँहरू चुनाव अघिदेखि उहाँले भनिरहनु भएको छ हामी 20 वर्ष 25 वर्ष गर्छौँ भनिसकेपछि
फरक भए पनि कुरो त आखिर चुनाव जित्ने नै हो नि, सिट प्राप्त गर्ने नै हो नि।
चुनाव जित
शब्दमा मात्रै फरक छ, तालमेल गठबन्धन उही हो, शब्दमा मात्रै फरक छ।
यो महेन्द्र यादवका लागि होला थुतुनो चिलाएर बोल्ने एउटा सभ्यताका साथ बोल्न जान्नु पर्यो नि। अनि एउटा कुरा के महेन्द्र यादवका लागि होला, तर फरक के हो भने नेपाली काङ्ग्रेसले एसपीपी अर्को ढङ्गले गर्दैछ। यही एसपिपीको कारणले यस्तो पनि हुनसक्छ, बिचैमा उहाँहरू भड्खाला परेर छोड्यौँ भनेर एसपिपीले गर्दा भने गठबन्धनका टुक्रा टुक्रा पार्ने उहाँ नेपाली काङ्ग्रेसको बीपी काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस राष्ट्रिय परिषद छैन, उहाँहरूका पनि दोकान दोकान छन्। त्यसैले उहाँहरू भरै पछि गठबन्धन गर्दै हुनुहुन्छ। असभ्यतापूर्वक प्रस्तुत नहोस्, सभ्यतापूर्वक प्रस्तुत।
एमसिसीको तार जहाँ जहाँबाट जान्छ त्यो सबै अमेरिकनको नाउँमा हुन्छ अरे, त्यहाँ तल सेना बस्छ अरे, घर घरमा सेना बस्छ अरे, अमेरिकन सेना कहाँ छ,
तपाईँको प्रचण्डले भने हो, तपाईँको अहिले कोलिसन पार्टनर
कुन ठाउँमा छ? पशुपतिको मूल गुट को छ? भएकै मान्छे हो कि त्यो अमेरिकनहरू छ? मित्र, यो झुठो कुरा गरेर,
त्यही भट्ट हटाउने भने प्रचण्डले
झुठो कुरा गरेर किन हटाउनु भएन भट्ट?
भट्ट
कोसँग सरेन्डर गर्नुभयो? ल ठिक छ, हामी भट्ट हटाउन चाहँदैनौँ, तपाईँ किन हटाउन सक्नु भएन? 3 वर्ष तपाईँको सरकार थियो त।
तपाईँको प्रचण्डले
त्यसैले अब झुठो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुहोस्। जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा, निरङ्कुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठग्यो नेपाली जनतालाई। आज कहाँ छ राजा, कहाँ छ पञ्चायत व्यवस्थाका? तपाईँले जसरी ठग्नुभयो, अब तपाईँले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ। नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन। कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ।
यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ। यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै आफ्नै लड्यो, त्यो भएर तपाईँको 200 सिट आइदियो त। 5 दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन। हो, तपाईँको 1 सिट यो गठबन्धनको कारणले एमालेको 1 सिट आउँछ, केपी ओलीजीको सम्भावना छ। त्यो पनि राप्रासँग तपाईँ गठबन्धन गर्नु हो भने। मित्र भनौँ, म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै एक्लै लडौँ, होइन होइन, ल एक्लै एक्लै है, तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, मैले सुन्नुहोस्, तर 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 विगतमा के भयो सुन्नुहोस्, तर एमाले विगतमा के भयो, हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो, थाहा पाउनुभयो कि भएन?
लडौँ, आउनु, गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई हामी धुलो चटाइदिन्छौँ। गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई धुलो चटाइदिन्छौँ। एक सिट पनि नजित्ने हामी बनाइदिन्छौँ, एक ठाउँमा पनि नजित्ने बनाइदिन्छौँ। एक्लै आउनु, आउनु, एक्लै आउनुहोस्, तपाईँलाई धुलो चटाइदिन्छौँ। ठाउँका ठाउँ एक सिट पनि जित्न एमाले ठाउँका ठाउँ धुलो चटाइदिन्छ। तपाईँ सिद्धान्तहीन गठबन्धन एमाले गर्दैन।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न,
ठाउँका ठाउँ तपाईँ एक एक गरेर आउनुहोस्, तपाईँलाई एक सिट पनि जित्न
ए मित्र सुन्नुहोस्, एक्लै एक्लै
ल उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नु भने स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न भनिदिइसक्नु, तपाईँ जित्नुहुन्न।
ल एक्लै जित्दा हाम्रो एक सिट जित्दैन कहाँ उहाँले भन्नुभयो।
ल डडेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँले जित्नुहुन्न।
एउटा कुरा मैले सुन, मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब, किताब किन्न के अप्ठ्यारो भयो?
ल किताबमा तपाईँ बैशाख तपाईँ